माथि मात्रै तपाईँ 2-3 टर्निङ जानुहुन्छ भने त्यहाँनिर तपाईँको पिच यहाँ छ, यसरी झरिसक्यो।
साथीहरू पैसा, आमामामा पैसै पैसा। कुन दाजु के हो यो, पैसै पैसा छ त यहाँ त। अनि लाखौँ लाख पैसा छ है साथीहरू यहाँ, कसरी पैसा होला भनेर फेरि कन्फ्युजन नहुनु यो।
त्यो पनि 3 चोटिको श्रमदानले हामीलाई, म सबैजना त्यो ट्रेनिङ सेन्टरका भाइ भतिजालाई पनि सम्झन चाहन्छु धन्यवाद सहित। उहाँहरूले सघाउनु भयो, हामी लाग्यौँ, 3 दिनमा हामीले बनायौँ। त्यो इनकेस अस्ति चाहिँ हामीले नबनाएको भए त्यो चाहिँ 16 गतेको उसले होइन भत्काएर लान्थ्यो। अनि यो यतिको पिच बनाउनको लागि फेरि हाम्रो दाँतबाट पसिना आउँथ्यो होइन, 5 वर्ष लाग्थ्यो, करोड रुपियाँ लाग्थ्यो है। सबै ठेकदारलाई म त्यस्तो भन्दिनँ, तर धेरै जसो चाहिँ तपाईँको यो देशका ठेकदारहरू कस्ता छन् भनेदेखि हो त्यो खालको क्या। यहाँ बाटोको सानो खाल्डा छ भने 50,000मा पुरिन्छ नि होइन, नपुर्नु भने 50,000 काम गरेर कति चाहिँ उसलाई आउँछ त, हुनु पनि हो नि त होइन। यसो हेर्दा त्यो ठुलो भएर 5 लाखको भइदिए त बिग्रिए त, अथवा 50 लाखको झन् साह्रो बिग्रिए त होइन, अलिकति कमाइ हुन्थ्यो भन्ने किसिमले मात्रै सोचिराख्नु भएको छ उहाँहरूले। अनि त्यो खालको तत्त्वले सबैजनाले चाहिँ अहिले हाम्रो श्रमदानलाई होइन एकदमै यो आँखाको चाहिँ नि तपाईँको कसिङ्गर भनेर होइन सोचिराखेका छन्। तर जनतालाई मन परिराखेको छ यो चिज। तपाईँलाई यो श्रमदान मन नपरेको भए तपाईँ यहाँ आउनुहुन्थ्यो र? आउनुहुन्थ्यो? आरोप हामीलाई के लाग्यो भने श्रमदाताले पैसा लियो भन्ने पनि छ होइन।
साथीहरूलाई फेरि पनि स्वागत छ Samir Tamang drastic changes Facebook र समीर तामाङ ड्रास्टिक भ्लगमा। र अहिले हामी कुन्दन दाजु र म चाहिँ अब कहाँ जाँदैछौँ दाजु? आज साबुन फ्याक्ट्री बेसार उद्योगको छेउमा हामी ढुङ्गा कलेक्सनको लागि जाँदैछौँ साथीहरू। सबैजनाले अन्तिमसम्म भिडियो हेर्नु होला साथीहरू। आज हामी भव्य साथ चाहिँ काम गर्नेछौँ, किनभने यो देश निर्माणमा हामी पक्कै पनि एक जुट्नेछौँ। र यहाँबाट अब हामी ग्रिन टीबाट हिँडिसकेका छौँ र अब हामी यसरी रत्न चोक हुँदै हाम्रो कुन्दन दाजुको पुरानो घर हुँदै हुँदै हामी जानेछौँ, मङ्गलबारे हुँदै। सबैजना साथीहरूले भिडियोलाई अन्तिमसम्म हेर्नु है साथीहरू। ल thank you so much साथीहरू। हामी भने अब चाहिँ यसरी प्रवेश गर्दैछौँ है खोलातिर साथीहरू।
कता लग्यो, कताबाट जाने?
अब उतापट्टिबाट जाउँ, यहाँ न सिधै हिँड्नुहोस् न सिधै। ल पर हेर्नुहोस् है साथीहरू, हामी यता फुटबल खेल्ने ग्राउन्ड पनि छ यहाँनिर।
उता पनि पुलिस
अनि हामी यसरी जाँदैछौँ खतरा तरिकाले। भिडियोलाई हेरेर लाइक सब्सक्राइब गर्नु नभुल्नु होला है साथीहरू, कमेन्ट पनि गर्नु होला, जय श्रमदान भनेर लेख्नु होला है। तपाईँहरूले जति धेरै कमेन्ट गर्नुहुन्छ, हौसला बढाउनुहुन्छ, त्यति धेरै हामीलाई जोस जाँगर चल्छ है। सो सबैजना साथीहरूलाई अनुरोध गर्न चाहन्छु है, हामी चाहिँ यसरी अब खोलामा प्रवेश गरिसकेका छौँ, उता आइपुगेको छैन मान्छे।
गयो भने खोलामा आइपुग्नु जाने।
ल साथीहरू है, आमामा पैसा हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् साथीहरू पैसा, आमामा पैसै पैसा। कुन दाजु के हो यो, पैसै पैसा छ त यहाँ त। अनि लाखौँ लाख पैसा छ है साथीहरू यहाँ, कसरी पैसा होला भनेर फेरि कन्फ्युजन नहुनु। यो ढुङ्गा नै पैसा हो, हाम्रो सम्पत्ति हो यही हो पैसा है। यहीबाट बन्छ मिस्किटी, यहीबाट बन्छ बालुवा, यहीबाट बन्छ गिट्टी, यहीबाट बन्छ, सबै चिज बन्छ, सबै चिज बन्छ। ढुङ्गा हेर्नुहोस् त साथीहरू कति रहेछ। मेयर साहबले चाहिँ आज हामीलाई चाहिँ के भन्नुभएको थियो भने, अब ल समीरजी यताबाट आज गर्नुपर्छ भन्नुभएको थियो। कारण के थियो भन्दाखेरि यहाँ चाहिँ हामी अत्यन्तै धेरै ढुङ्गाहरू कलेक्सन गरेर चाहिँ यहाँनिर बेसार फ्याक्ट्रीमा हामीहरू चाहिँ कलेक्सन गरेर राख्ने। यसरी राखियो भने के हुन्छ भन्दाखेरि यो सम्पत्ति चाहिँ हाम्रै लागि हो। अनि हामीलाई पछि कति धेरै ढुङ्गाहरू चाहिन्छ, कति धेरै उपभोक्ता समितिहरूले तार जाली लाउनलाई होइन, घरहरू बगाउने बेलामा सबै खेरमा यहाँ ढुङ्गा खोज्नेहरू हुन्छ। अनि ढुङ्गा चाहिँ मेयर साहबले ल सिफारिस गर्नुहुन्छ अनि पठाइदिनुहुन्छ। ल के भयो कुन्दन दाजु, यहाँनिर झन्डै लड्नुभयो है। ल यस्तो छ है साथीहरू, ल यो छ स्थिति। पैसै पैसा, मेयर साहबले ब्रिफिङ गर्दै हुँदो रहेछ पर, र हामी भने यतापट्टि आएर यहाँनिर यो गरिसकेका छौँ साथीहरू। आमामामा है, ल मेयर साहबले पर सेफ्टी ब्रिफिङ गरिराख्नु भएको छ, हामी चाहिँ यता सेफ्टी ब्रिफिङ गर्दै हुन्छ मेयर साहब चाहिँ। हामी भने यता आएर यो तपाईँहरूलाई यो पैसा देखाउँदैछौँ साथीहरू। दाइ कस्तो लाग्दैछ दाइ यस्तो यो हेर्नुहोस् त। दाजु कस्तो लाग्दैछ भन्नु न, के भयो?
राम्रो टोपी कहाँ राखेँ मैले?
टोपी ल्याउनै भएन तपाईँले आज। ल छक्क पर्नुभयो टोपी बिर्सेर,
त्यहाँ हो, उसो राखेँ क्या हो?
त्यहाँ ल्याउनु भएन ल, तपाईँले टोपी पनि ल्याउनु भएन नि।
होइन,
ल हेर्नुहोस् मित्रहरू, यो छ कायदा, यो छ तरिका।
अब यहाँ ढुङ्गा कति उठ्छ होला यो तपाईँहरूले विचार गर्नुहोस्। हामीले मात्र 3 मिनटमा एक ट्र्याक्टर ढुङ्गा भर्ने गर्छौँ। र यो देशलाई है हामी प्राकृतिक रूपमा सबै कुराहरूले भरपुर भए तापनि हामीलाई एउटा ठुलो समस्या छ। त्यो समस्या भनेको चाहिँ के हो, यता ल्याउनु उता हुन्छ। र हामीलाई के एउटा चाहिँ जानकारी गराउन चाहन्छु भनेदेखि तपाईँहरूलाई, र हामी चाहिँ यसरी अहिले सदुपयोग गरौँ, हाम्रा प्राकृतिक स्रोत साधनहरूलाई अधिकतम प्रयोग गरेर चाहिँ देश निर्माण जुटौँ भन्ने हाम्रो एउटा यो अभियान हो। र यसरी हामी अहिले यहाँनिर जोड्दैछौँ। के भन्दै हुन्छ मेयर साहब, सुन्नु है साथीहरू।
चाड आउँछ, छिमेकीकोबाट चाहिँ ऋण लिएर मासु भात खाउँ, छिमेकीको ऋण लिएर चाहिँ केटाकेटीको चाहिँ एक सोह्र फेरिदिउँ भन्ने किसिमले हाम्रो घर चलाएर हुन्छ। अब हामीसँग आर्थिक त्यस्तो छैन भने लुम्रे झुम्रे भएर हिँडौँ, लुम्रे झुम्रे भएर हिँडौँ, ऋण काडी काडी तपाईँको चाहिँ गरगहना र लुगा लगाएर भाँचिएर हिँडेर हाम्रो इज्जत बसेको छैन यो देशमा, हाम्रो इज्जत बसेको छैन। यो कुरा बुझ्नु पर्यो है। यो श्रमको अभियान भनेको वास्तवमा त्यो हो। र हाम्रो श्रमको अभियानलाई किन चाहिँ तपाईँको सबै तपाईँको चाहिँ होइन धेरै जसो पार्टीहरूले किन मन पराउँदैन भन्दाखेरि मैले भने नि त, हामी मान्छेलाई प्रकाशमा लगेर देखाउँछौँ, यो है उज्यालोमा लैजाउँछौँ, अँध्यारोमा लाँदैनौँ। हामी ढाँट्दैनौँ, ढाँट्न सिकाउँदैनौँ। सबैजनाले ध्यान दिएर सुन्नु होला। त्यो अभियान हो श्रमको अभियान, श्रमदानको अभियान। तपाईँहरूले त्यो एक दुई दिनको यसो चाहिँ नि होइन ऊ लाग्ला, होइन, यो चिज त्यति गहिरो चिज हो। यो चाहिँ नि तपाईँको अभियानले मान्छेलाई इमान्दार पनि बनाउँछ। बेइमान मान्छे, ठग मान्छे होइन, दलाल मान्छे पनि एक महिना श्रमदान गरोस् कि यो श्रमदानको भट्टीबाट ऊ चाहिँ तपाईँको एउटा राम्रो मान्छे भएर निस्किन्छ। आत्मरूपान्तरणको होइन, आत्मशुद्धिकरणको, आफ्नो चरित्र शुद्धिकरणको अभियान पनि हो यो। किनभने पसिना बगाइसकेपछि ठग्न मन लाग्दैन क्या। काम गर्ने मान्छेले ठग्दैन, गफ गर्ने मान्छेले ठग्ने हो है। अनि गफ गर्ने मान्छेलाई नेता सम्झेको कारणले हामी सबै ठगिएर होइन अहिले हाम्रो स्थिति यस्तो छ। यो कुरा बुझ्नको लागि म नगर्न चाहन्छु। कुराहरू कामहरू गरिरहेका छौँ, ती काम कसरी गरिरहेछौँ होइन? धरान उपमहानगरपालिकामा श्रमदानलाई तपाईँहरूले हार्दिक सलाम गर्न चाहन्छु म। हामीले 3टा पुल बचाइसकेका छौँ। धनकुटे रोडको एउटा पुल होइन, भत्किनु आँटिसकेको थियो पोहोर म युके जानुभन्दा अगाडि होइन, त्यसलाई चाहिँ आएर तिनचोटिको श्रमदानबाट चाहिँ हामीले बचायौँ। त्यो नभएको भए उतापट्टि भत्केर अहिले भत्किसक्यो। बगरकोटको पुल अस्ति हामीले बचायौँ कि बचाएनौँ? भानिसकेको थियो प्लान कि प्लान उता हेर्न जाँदा हुन्छ झरिसकेको थियो, त्यसलाई हामीले बचायौँ। ठकुरी खोलाको पुल त्यो पनि यतापट्टि भत्किसकेको थियो होइन, अर्को पानी आउँदाखेरि त्यो पनि बगाएर लान्थ्यो। हामीले यो देशलाई बचाउनुपर्छ, बनाउनुपर्छ, बनाउनुपर्छ, बचाउनु। तर यहाँनिर चाहिँ ठुल्ठुलो ठेक्का लगाउने मान्छेहरूको होइन टाउको कसरी दुखेको छ भन्दाखेरि बरु त्यो पुल भत्के हुन्थ्यो नि त, भत्के हुन्थ्यो अनि अर्को चाहिँ नि 5 करोड 10 करोड ठेक्का लाग्थ्यो यार यहाँ होइन, यसो चाहिँ नि कमाइ हुन्थ्यो, हेर बचाएर बर्बाद गर्यो यसले है। अनि करोडौँ अर्बौँको ठेकदारहरूले चाहिँ तपाईँको कमिसनको कुराहरू पनि हुन्छ नि त, यहाँ हुँदैन होइन, तैँले यति पाउने, तैँले यति पाउने, अब त्यो अलिअलि यसो चाहिँ नि प्रत्यक्ष प्रत्यक्ष बाँडेर खाने मान्छेहरू सबै रिसायो मसँग, हेर न पुल त बचाइहाल्यो त्यसले, के गरेको यार त्यस्तो है। भत्किनु दिएको भए राम्रो हुन्थ्यो नि त, जनताले दुःख पाओस् कि सुख पाओस् के छ है। माथि खेलवाड भइरहेको छ है, यो भइरहेको छ। यही माथि मात्रै तपाईँ 2-3 टर्निङ जानुहुन्छ भने त्यहाँनिर तपाईँको पिच यहाँ छ, यसरी झरिसकेको। त्यो पनि 3 चोटिको श्रमदानले हामीलाई, म सबैजना त्यो ट्रेनिङ सेन्टरका भाइ भतिजालाई पनि सम्झन चाहन्छु, धन्यवाद सहित। उहाँहरूले सघाउनु भयो, हामी लाग्यौँ, 3 दिनमा हामीले बनायौँ। त्यो इनकेस अस्ति चाहिँ हामीले नबनाएको भए त्यो चाहिँ 16 गतेको उसले होइन भत्काएर लान्थ्यो। अनि यो यतिको पिच बनाउनको लागि फेरि हाम्रो दाँतबाट पसिना आउँथ्यो होइन, 5 वर्ष लाग्थ्यो, करोड रुपियाँ लाग्थ्यो है। सबै ठेकदारलाई म त्यस्तो भन्दिनँ, तर धेरै जसो चाहिँ तपाईँको यो देशका ठेकदारहरू कस्ता छन् भनेदेखि हो त्यो खालको क्या। यहाँ बाटोको सानो खाल्डा छ भने 50,000मा पुरिन्छ नि होइन, नपुर्नु भने 50,000 काम गरेर कति चाहिँ उसलाई आउँछ त, हुनु पनि हो नि त होइन। यसो हेर्दा त्यो ठुलो भएर 5 लाखको भइदिए त बिग्रे त, अथवा 50 लाखको झन् साह्रो बिग्रे त होइन, अलिकति कमाइ हुन्थ्यो भन्ने किसिमले मात्रै सोचिराख्नु भएको छ उहाँहरूले। अनि त्यो खालको तत्त्वले सबैजनाले चाहिँ अहिले हाम्रो श्रमदानलाई होइन एकदमै यो आँखाको चाहिँ नि तपाईँको कसिङ्गर भनेर होइन सोचिराखेका छन्। तर जनतालाई मन परिराखेको छ यो चिज। तपाईँलाई यो श्रमदान मन नपरेको भए तपाईँ यहाँ आउनुहुन्थ्यो र? आउनुहुन्थ्यो?
आरोप हामीलाई के लाग्यो भने श्रमदाताले पैसा लियो भन्ने पनि छ होइन। तिन हामीले होइन, तपाईँहरूले कोही कसैले 1 रुपियाँ पैसा लिनुभयो?
छैन।
आत्मसाक्षी राखेर भन्नुहोस् होइन, यो पवित्र माटोमाथि उभिएर तपाईँ बोलिराख्नु भएको छ है। त्यत्रो त्यत्रो विश्व रेकर्ड राख्ने कामहरू हामीले गर्यौँ है, कसैले नसकेको काम हामी श्रमदाताले गरेर देखायौँ। तर त्यो श्रमदातालाई गाली गरेको छ होइन, त्यो श्रमदानलाई अपमान गरेको छ। श्रमदानलाई अपमान गर्नु भनेको देशलाई अपमान गर्नु होइन, जनतालाई अपमान गर्नु। त्यसो नगर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँको छैन 16 नम्बरमा हामीले जाली लगायौँ, त्यहाँ भनिरहेको छ, त्यत्रो सार्वजनिक सुनवाईमा भनिराखेको छ 17 लाख लाग्ने काम चाहिँ 7 लाखमा गऱ्यौँ। माल मिटरको चाहिँ हामीले चाहिँ भुक्तानी दिनुपर्छ, जालीको, लेसिङ तारको, अनि त्यो चाहिँ अब जस्तै यो होइन ढुवानीहरू भयो, त्यो ढुवानीको चाहिँ दिनुपर्छ भनेर त्यति निस्केको छ। फेरि डोर हाजिराको कुरा, काँटाको कुरा, कसले लियो के लियो भनेर गीत गाइराखेको छ। म तमाम पत्रकारहरूलाई भन्न चाहन्छु, जे पाए त्यो नभन्नुहोस्, तपाईँहरू मरणशील मान्छे हो है। एक दिन मरेर जहाँ गइन्छ नि, हामी गइँदैन है, गइन्छ नि। स्वर्ग र नर्क त कसैले देखेर आएको छैन, सायद हुनु पनि सक्छ नहुनु पनि सक्छ होइन। त्यति पतित भएर कतिले चाहिँ यस्तो है अर्को सम्पर्क यस्तो देखियो, करतुत देखियो, श्रमदाताले पैसा लिने रहेछ, अचम्म लाग्छ। कसैले लिनु भएको छ? यहाँ लिनु भएको छ भने मैले लिएँ, फलानु दियो, यो मितिमा दियो, यति दियो, यसरी मैले लिएँ भनेर भन्नुहोस् है होइन। अनि भात त खाएको छ, आज पनि खान्छौँ नि भात होइन, भात खान्छौँ, त्यो पनि तपाईँको चाहिँ नगरपालिकाको बजेट हो र है।
होइन।
तर यही देशमा सुन्नुहोस् है, यही देशमा होइन प्रधानमन्त्री घुमेर आउँदाखेरि 74 करोडको बिल आयो भन्नेहरू छ नि होइन। 74 करोडको घुम्दिने खोइ त त्यतातिर चाहिँ कलम चलाएको त्यो चाहिँ नि तपाईँको होइन पत्रकार बनाउँदाहरूले है। 10 अर्ब रुपियाँको घोटाला भयो एयरपोर्ट बनाउँदा पोखराको भनेर त आइराखेको छ त तपाईँको चाहिँ समितिले दिइराखेको छ, खोइ त्यतातिर ध्यान दिएको। प्रत्येक दिन 50 लाख रुपियाँ चाहिँ नै होइन बाँडीचुडी खाएर भने गृहमन्त्रीसम्मको नाम मुछियो, खोइ त्यतातिर चाहिँ ध्यान दिएको है। गिरिबन्धुको कुरातिर खोइ ध्यान दिएको, दमक टावरको कुरातिर खोइ ध्यान दिएको, मेलाम्चीको कुरा खोइ खोजेको, यस बोराको बोरा, क्विन्टलको क्विन्टल सुन अरे त्यो सुनको खोइ खोजेको, त्यतातिर चाहिँ छैन। श्रमदाताले भात खायो, त्यो पेप्सी कसले ल्याइदियो होइन, त्यहाँ ल्याउनु भएछ नि तपाईँहरूले होइन। अब त्यो स्प्राइट कसले ल्यायो, किन ल्यायो, कसले कति कति खायो होइन, कसको भागमा कति चोक्टा पर्यो, हड्डी थियो कि थिएन। यस्तो पनि हुन्छ पत्रकार, यस्ता पनि हुन्छ। तपाईँहरू सबैजना अब सचेत रहनुपर्छ। नेपाल किन बिग्रेको थाहा छ? सच्चा मान्छे बोल्दैन, फटा मात्रै बोलिरहन्छ क्या। सच्चा मान्छे चाहिँ बोल्न डराउँछ है, बा मलाई त थुत्छ, बा मलाई त कुट्छ कि भन्छ। अनि 1000 जना बस्ने गाउँमा एउटा फटाले शासन गरिरहेको हुन्छ। त्यो 999 जना मान्छे चाहिँ डरिरहेको छ है। 999 जना मान्छे चाहिँ अरे एउटा फटा होइन टोले गुन्डाले चाहिँ फर्काएर खाइराखेको छ। त्यसले गर्दाखेरि म सबैजनालाई बोल्न पनि सिकाउँछु। हर्क साम्पाङ किन यत्रो बोल्छ भन्नुहुन्छ नि, किनभने समाज बोल्दैन नि त। तपाईँले बोल्नु न, म चुप लागिहाल्छु नि होइन, किन बोलिराख्नु? त्यसले गर्दाखेरि म भन्न चाहन्छु यस्ता विकृति विसङ्गतिको भण्डाफोर गर्नुपर्छ है। तपाईँको छैन, हामी सबै मिलेर यो देशलाई माथि उठाउनुपर्छ। त्यो श्रमको अभियान हो यो है। श्रमदानले मात्रै बन्दैन फेरि है, श्रमदानले मात्रै बन्दैन, श्रमदान सहित होइन हाम्रो छैन के हो त भन्दाखेरि चेतनाको अभियान पनि चाहिन्छ। पसिना र चेतना दुईटा कुरा है, कुरा बुझ्नु भयो नि, विचार र औजार दुईटा कुरा। तपाईँसँग विचार पनि हुनु पर्यो। त्यसले गर्दा मैले यो भनेको, नत्र भने जाउँ जाउँ काममा भन्दा भइहाल्थ्यो। पहिला विचार पनि त हुनु पर्यो तपाईँसँग। विचार र औजार है, चेतना र पसिना, यो दुईटा कुराको सम्मिश्रणबाट मात्रै होइन हाम्रो छैन के हो त भन्दाखेरि हाम्रो देश बन्ने हो।
त्यो चिज हो। म सबैलाई त्यो भन्न चाहन्छु, सकारात्मक भएर हामी बाँचौँ, म त्यो भन्न चाहन्छु। अब भनिरहँ भने त रात पर्न सक्छ, दिनभरि पनि भनिले चाहिँ देश सोच्न, त्यो चाहिँ मेरो गीत हो फेरि। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ भन्ने त्यो चाहिँ यहाँ पनि छ, यो टी सर्टमा छ। र बृहत श्रमदान भनेर लेख्नु भएको छ, यो ब्यानर सहित आउनुभएको छ र यो पानी पनि उहाँले ल्याउनु भयो होला। उहाँहरू सम्पूर्णलाई सपरिवारलाई हार्दिक स्वागत सम्मान धन्यवाद भन्न चाहन्छु र सबैले ताली बजाएर उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ है। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब हामी एउटा गीत गाउँछौँ, सुन्दैनौँ गाउँछौँ।
हामी अहिले निस्क्यौँ है। अब ल, अब भनेपछि साथी हो अचम्म तरिकाले तपाईँहरूलाई देखाउनेछु। आहा, लु हाम्रो विज्ञान सर इटरीबाट आइसक्नु हो। निरन्तर के छ विज्ञान सर अनि
एकदम राम्रो छ। श्रममा हामी आज फेरि श्रम मेलामा आएका छौँ।
हो सब मेलामा
श्रम मेलाको विशेष यो श्रम सेनाहरूसँग आज हामी बगरमा अब छपक्कै ढुङ्गा टिप्नको लागि अगाडि बढिरहेका छौँ।
हो
यो आजको श्रमबारको दिन।
सोमबारको दिन है।
हजुर,
ओके, तपाईँ पहिला अस्ति ढुङ्गा कलेक्सन गरेर आउनु भएको थियो थिएन?
आएको थिएँ धेरैपल्ट आएँ नि म त यार।
आएको 176 ट्र्याक्टर बटुलेको थियौँ क्या एकै दिनमा।
त्यो बिना बगातिर आएको बेला पनि त्यतिखेर आएको
आज त ढुङ्गा यति धेरै छ नि बाफ्रे है।
माथि
यहाँ अहिले ढुङ्गा खोलामा के अब यो ढुङ्गा त अब जस्तो हामीले टिपेन भने त यो त त्यतिकै खेर जान्छ, चोरी पैसारी पनि हुन्छ अब अलिअलि त होइन।
ए बगार ल्याएको अस्ति हो, त्यसो खेर जान्छ नि त। हो
कति नै सबै कुराहरू सकिँदैन नि त होइन, त्यस्तो पनि हो।
सकिँदैन, हामीले आवश्यकता पर्दा जतिखेर पनि सकिँदैन, त्यस्तो गरेर राख्दा
अब हामीले अहिले चाहिँ यो झाकढुक कलेक्सन गरियो भने चाहिँ एउटा के कुरा हुँदो रहेछ भने अब अरूले त्यतिखेर चाहिँ प्रयोग गर्न पाइयो, सजिलो हुने हो त्यतिखेर।
पाइयो भने त इमर्जेन्सी हुँदाखेरि जसलाई पनि पायो, जुनै पनि ठाउँमा बाटो घाटो पुल सबै।
र यसपालि यति धेरै हामीले बस्तीहरू जोगाउनुको लागि भयो होइन, ड्रेनहरू निर्माण गर्नको लागि भए, त्यस्तोमा हामीले युज गरेको थियौँ क्या यसपालि।
हजुर हजुर, तिनचोटि तिनवटा पुल त बचिसक्यो यसैले होइन, यहीँबाट लगेको त्यतिखेर खोलामा टन्न पानीको बेला कहाँबाट ढुङ्गा ल्याउनु त होइन।
हो, तिनवटा पुल बच्यो होइन, यहीँबाट त ढुङ्गाहरू लग्यो, सबै कलेक्सन भयो। हो हो हो, पक्कै पनि।
यो अहिलेको त्यसको लागि नै यो अहिले आज बगरतिर गइरहेको छौँ।
हो
तपाईँहरू पनि आउनुहोस्, घरमा बस्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू श्रमसँग जोडिनु लागि आउनुहोस्, हामीसँग भेटौँ, रमाइलो गरौँ है, ढुङ्गा पनि टिपौँ, स्वास्थ्यको लागि पनि सबैको लागि आउनुहोस्।
ल ल, सधैँको लागि।
ल बगरेभरि छपक्क
ल हेर्नुहोस् हो, ढुङ्गा कति रहेछ हेर्नुहोस् त पर। आमामामा ढुङ्गा त थोरै छैन।
हिजो अस्ति टिपेको ढुङ्गा त्यो त
अनि ऊ पर हेर्नु नि, उता उता कति धेरै थुप्रेको छ क्या ढुङ्गा, बाफ्रे छक्क लागेको म त अघि आएर।
पारीको आमा ल हेर कतिवटा ढुङ्गा लिएर आएछ हिजो अस्ति भर्खर थिएन अरे ढुङ्गा।
अनि एउटै ढुङ्गा थिएन नि। ल यसरी छ साथीहरू, यसलाई हामीले कलेक्सन गरेर यो देश निर्माणमा हामीले यसलाई सदुपयोग गर्छौँ। यो कुरा तपाईँलाई मैले जानकारी गराएँ। र हामी अब खण्ड खण्ड भएर हामी चाहिँ यसरी डिभाइड भएर गर्छौँ। साथीहरू हेर्नुहोस् त, सुरु भयो भने त अब एकैछिनमा साथीहरू, एकैछिनमा ढुङ्गा कतिवटा, यता एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। ल हेर्नुहोस् कतिवटा भरिरहेछ है साथीहरू, ल हेर्नुहोस्, बाफ्रे ढुङ्गा कलेक्सन हुँदैछ है। हजुर, ल एकैछिन तिन मिनटमा भरिँदैछ हौ दसैँज्यू हामीले यो ठ्याक्कै भर्दाखेरि क्या। ल हेर्नुहोस्, आमा अन्ली 3 मिनट, 3 मिनटमा हामीले एक ट्र्याक्टर ढुङ्गा कलेक्सन गर्छौँ है साथीहरू। ल ल आफैले ल हाम्रो यो ल हेर्नुहोस् साथीहरू, ल भरि पो हाल्छ त एकैछिनमा। लगभग हामीले है यो ढुङ्गा कलेक्सन गर्दाखेरि एक ट्र्याक्टरलाई हामी 3 मिनटमा भरिसक्छौँ। 3 मिनटमा एक ट्र्याक्टर भरेर हामी पठाउन सक्छौँ है। यो एउटा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यता यता कुनामा ल ल यता कलेक्सन। आहा, कस्तो दामी ढुङ्गा आएको छ हौ। यो त पैसा हो नि त, यो त हामीले पैसा टिपेको हो किन भन्नुभयो नि। हाम्रो त यहाँनिर बगरमा पैसा फलिरहेको छ होइन। आओ गरिदिन्छ होइन बेसी। ल हाम्रो अध्यक्षज्यू लागेको
त्यतिकै हावा फुटानी नदेखा, त्यसो ठाडो भयो भन्नुपर्छ।
हो होइन, धेरै लामो बस्नु दुई दुईजनाको मात्रै बस्दा हुन्छ, छिटो हुन्छ, धेरै जना बस्यो भने। ल अच्छा, ल हेर्नुहोस् है साथीहरू, हामी रेस बनाउने पारा मिलाउँदैछौँ साथीहरू। तपाईँहरू सबैजनाले अभियानमा जुट्नुपर्छ है, जुट्नुपर्छ साथीहरू। हजुर उ त्यही उयो साबुन फ्याक्ट्रीमै हो नि, खनेर आइहाल्छ एकैछिनमा, 5 मिनटमा आइपुग्छौ, 5 मिनट।
यो ढुङ्गाहरू कहाँ? नारायण पदलाई चाहिँ पुगेको
होइन त्यहाँ चाहिने अब लान्छौँ, जति लाने लान सक्छौँ। ल ल ल भरि पो गयो त एक ट्र्याक्टर। ल thank you so much साथीहरू, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो भाइले, सानो भाइले भिडियो खिचिदिनु भएको छ, खुसी लाग्छ। ल आमामामा के साह्रो रेस लाग्यो। ल thank you so much. र सबैजना साथीहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु होला र Samir Tamang drastic vlog YouTube channel चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। जति धेरै तपाईँहरूले सब्सक्राइब गर्नुभयो, लाइक फलो गर्नुभयो, हामीलाई त्यति धेरै नै उत्साह मिल्ने गर्छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो साथ र समर्थन सधैँ रहिरहोस् भन्ने कामना गर्दै अहिलेलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु। नयाँ भिडियोमा आउने बाचा गर्दै हस्त नमस्कार, जय देश, जय श्रमदान, जय मातृभूमि।